तपाईँहरूको भयले काम्न थालेका छन् र तपाईँहरू मिश्र देशबाट निस्केर आउनुहुँदा तपाईँहरूका सामने परमेश्वरले लाल समुद्रको पानी सुकाइदिनु भएको र यर्दन पारीका एमोरीहरूका दुवै राजा सिहोन र ओगलाई तपाईँले नाश गर्नुभएको पनि हामीले सुनेका छौँ। यो सुन्ने बित्तिकै हामी व्याकुल बन्यौँ र तपाईँहरूको कारण हामीहरू कसैमा साहस रहेन, किनकि परमप्रभु तपाईँको परमेश्वर नै माथि स्वर्ग र तल पृथ्वीका परमेश्वर हुनुहुन्छ। यो स्टेटमेन्ट कसले दिएको याद छ? राहाब बेसियाले। राहाबले नि ती स्पाईहरूलाई भन्दैछ, तपाईँहरूको नि कुरा हामीले सुनेका छौँ, तपाईँहरूको परमेश्वरले के कुरा गर्छ हामीलाई थाहा छ, हामीले सुन्यौँ र हामीलाई नि लड्ने कुनै क्षमता छैन, हाम्रो राष्ट्र नै डराइराखेको छ। यो लेडीले नि कुन टाइम कसलाई भन्दैछ याद छ? आफ्नै देशमा आएको स्पाईलाई नि यो मान्छेले, यो लेडीले बोल्नु सक्दैछ। राम्रो कुरा बुझ्दछ है बाइबल पढेको भने। त्यो सिचुएसनमा चाहिँ नि वास्तवमा नि अरूले हो भने चाहिँ नि त्यो शत्रुलाई नि पक्रिनु पर्ने हो, राहाबले नि पक्राइदिनु पर्ने। एकछिनमा पक्रिनु मान्छेहरू पनि आएको छ, उसले लुकाएर राखेको। राजाको सेनाहरूले पनि थाहा पायो अनि आउँदाखेरि के भनेको छ, आएको थियो त्यो मान्छे, तर मूल दैलो बन्द हुनुभन्दा अगाडि नै त्यो मान्छे गयो, कताबाट आएको, कहाँबाट कहाँ कहाँ गयो मलाई थाहा छैन, तपाईँहरू बरु खेद्नु गयो भने भेट्छ होला। र उसले नि ती स्पाईलाई नि लुकाएर राख्यो इजरायलीहरूलाई। उसले नि शत्रुलाई बचाउने फैसला गर्दैछ। राम्रो कुरा बुझ्नुहोस्, किन याद छ? उसले टाइमलाई नि सेन्स गर्यो, उसले टाइमलाई सेन्स गर्दैछ। उसले टाइमलाई किन सेन्स गर्दैछ याद छ? त्यो टाइम चाहिँ नि उनीहरूको राष्ट्रले चाहिँ नि इजरायलीहरूलाई जित्न सक्दैन। उसले सेन्स गर्यो, उसले सेन्स गर्यो इजरायलको साथमा हुने परमप्रभु परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई नि उसले सेन्स गर्दैछ। कतिजनाले कुरा बुझ्यो, कतिजनाले कुरा बुझेको छैन। गहिरो कुरा छ मेरो प्रियहरू, एउटा अन्य जातिले नि सेन्स गर्दैछ इजरायलको परमेश्वर चाहिँ नि माथि आकाश र पृथ्वीमा नि सबैभन्दा शक्तिशाली छ भन्ने कुरालाई। अनि त्यो परमेश्वरले चाहिँ नि विजय दिन्छै दिन्छ भनेर नि को कन्फिडेन्स छ याद छ? राहाब बेसिया छ कन्फिडेन्स छ। कुरा बुझ्दै हुनुहुन्छ? उसले नि त्यो समयलाई नि सेन्स गर्न जाने। उसले जब त्यो समयलाई सेन्स गरे नि उसले के कुराको फैसला गरे याद छ? ऊ राजद्रोही भयो, खासमा राजद्रोही भन्छ त्यस्तोलाई। उसले देशको ललाई नि उसले नि सुपरसिड गरिकन उसले के गर्दैछ? शत्रुहरू लुकाउँदैछ। तर उसले फैसला गरे त्यो कुरा गर्नका निम्ति, म देशद्रोही बनिन्छु, तर मैले नि परमेश्वरको नि निगाह पाएको मान्छेहरूलाई चाहिँ म सहायता गर्छु गर्छु भन्ने फैसला लिएँ। मैले उनीहरूलाई बचाएन भने नि, म बाँच्दिनँ भने नि उसले नि सेन्स गरे त्यो कुरालाई। उसलाई थाहा थियो यो मान्छेलाई मैले अहिले पक्राएँ भने पनि यो मान्छेहरूको नि अरू दल आएर मार्छै मार्छ। तर उसले फैसला गरे, म बाँच्नु हो भने चाहिँ नि मैले यो मान्छेहरूलाई नि बचाएको हुनुपर्छ। उसले नि त्यो टाइमलाई नि, त्यो समयलाई नि उसले सेन्स गर्यो। एउटा अन्य जातिले नि समयलाई नि हुँदै गरेको घटनालाई सेन्स गर्न सक्नु दिनुहुन्छ प्रभुले। अन्य जातिले गर्दैछ त्यो कुरालाई। अनि उसले के भन्दैछ याद छ? यदि आज मैले तपाईँलाई बचाएको छु, तपाईँले बाचा बाँध्नुहोस्, कभनेन्ट गरौँ कि तपाईँहरू फर्केर आउँदाखेरि यो देशलाई जित्नुहुन्छ। म मेरो पितालाई, मेरो आमा बाबु, दाजुभाइ, दिदीबहिनीलाई तपाईँलाई सुरक्षा दिनुहोस्। साँच्चै नै उसले नि बोलेको कुरा नि पुरा पनि भयो। यरीहोको सबै कुरा मर्यो, तर एउटा लेडीले नि फैसला गर्दैछ, यो टाइममा नि म चाहिँ नि यहुदीहरूका अगेन्स्टमा जानु हुँदैन, यहोशूको सिपाहीका अगेन्स्टमा जानु हुँदैन, तर म चाहिँ उनीहरूको फरमा जानुपर्छ, म चाहिँ फरमा आउनुपर्छ। उनी त्यो फरमा आउने बित्तिकै उसको जीवनमा नि प्रभुको अनुग्रह नि बढेर आए। आमेन, आमेन। तपाईँले सिचुएसनलाई देख्दाखेरि धेरैचोटि नि तपाईँ सिचुएसनको अर्कोपट्टि फैसला गर्न दिएला प्रभुले। तपाईँले जान्नुपर्छ टाइमलाई मेरो प्रियहरू। यो टाइम चाहिँ तपाईँले कसलाई तपाईँले नि साथ दिँदै हुनुहुन्छ र कसलाई चाहिँ इन्कार गर्दै हुनुहुन्छ।
उसले के कुरा भन्दैछ याद छ? उसको राजाको कुरालाई उसले त्यो दिन मानेन, देशद्रोही हुँदैछ। तर के हुँदैछ याद छ? परमेश्वरको अनुग्रह अनि कृपाको नि ऊ भागीदार बनिँदैछ। यो संसारको शासकको अधीनमा तपाईँ धेरै वर्ष बस्नुभयो, आज यो शासकको एगेन्स्टमा उभिने टाइम आयो मेरो प्रियहरू। किन यो राज्यलाई जित्ने शक्ति आउँदैछ। यस पृथ्वीको अन्धकारको राज्य हटेर जाँदैछ, प्रभुको महिमाको समय यस पृथ्वीमा आउँदैछ मेरो प्रियहरू। यसकारण नि म चाहिँ महिमाभित्र नि सर्ने फैसला गर्नुपर्छ, म चाहिँ जीवनभित्र सर्ने फैसला गर्नुपर्छ, म चाहिँ शक्तिभित्र सर्ने फैसला गर्नुपर्छ। यदि म फैसला गरिन्छु, मेरो घराना मेरो सबै कुरा चाहिँ बाँच्न सक्छ। तर आज मैले फैसला गरिनँ भनेदेखिलाई मैले त्यो कुरालाई मिस गर्छु मेरो प्रियहरू। यो टाइम लाइनलाई नि आज जान्न जरुरी छ। यदि मैले प्रभुको समयलाई नि काम गर्ने तरिकालाई म बुझ्छु, उहाँको शक्तिलाई म बुझ्छु भनेदेखिलाई नि म अहिले फैसला गर्न थाल्नुपर्छ। म चाहिँ उहाँको पक्षमा उभिनुपर्छ, उहाँको एगेन्स्टमा होइन। म उहाँको पक्षमा उभिनुपर्छ, म चाहिँ उहाँको पक्षमा उभिनुपर्छ। करार आमेन भन्नुहोस् न। म चाहिँ उहाँको पक्षमा उभिनुपर्छ। उहाँको पक्षमा उभिने चाहिँ बचाइन्छ, प्रभुको निगाह अनि कृपा पाउँछ। उहाँको एगेन्स्टमा उभिनेहरू चाहिँ नाश हुने टाइम आउँदैछ मेरो प्रियहरू। राहाबले नि त्यो ऋतुलाई नि सेन्स गर्न सक्यो। तपाईँको जीवनको टाइममा तपाईँले सेन्स गर्दै हुनुहुन्छ, तपाईँ नि प्रभुको एगेन्स्ट या फरमा हुनुहुन्छ, आत्माको एगेन्स्ट या फरमा हुनुहुन्छ। यति बेला आत्माले गर्दै गरेको टाइमभित्र तपाईँ छिर्दै हुनुहुन्छ या तपाईँको जिद्दी बनामा जिउँदै हुनुहुन्छ, तपाईँको पुरानो ढाँचामा तपाईँ जिउँदै हुनुहुन्छ, तपाईँ एकोहोरेपनमा तपाईँ जिउँदै हुनुहुन्छ। प्रिय राजा, तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको स्वभावभित्र नि त्यस्तो कुरा छ भने आज नै ढल्नुपर्छ, मर्नुपर्छ। त्यसबाट चाहिँ तपाईँले विजय पाएको हुनुपर्छ। तपाईँले भन्न सक्नुपर्छ, प्रभु नाइ, म चाहिँ फैसला गर्छु, म यो किङडमको कुराको राजाको चाहिँ एगेन्स्टमा उभिन्छु, आउने किङडमको फरमा चाहिँ म सिफ्ट हुन चाहन्छु, जो चाहिँ विजय किङडममा आउँदैछ, उहाँको धार्मिकताको राज्य आउँदैछ मेरो प्रियहरू, उहाँको शक्तिको राज्य आउँदैछ, उहाँको महिमाको राज्य आउँदैछ मेरो प्रियहरू। म जब उभिन थाल्छु अनि मैले सही फैसला गर्छु नि, त्यो राज्यले नि विजय निश्चय नै पाउँछ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। यो चाहिँ मेरो जीवनको फैसला हो। यदि मैले यो फैसला गरेँ भनेदेखिलाई नि मैले जिउन सक्छु, मैले जित्छु। तर मैले यो फैसला गरिनँ भनेदेखिलाई नि म नि नाश हुन सक्छु। अरूले यो फैसला गरेन तर अरू नाश भए। तर डर त सबलाई लागिरहेको थियो त, अन्त त्यो ऋतुमा डर त सबलाई थियो, तर त्यो डरलाई नि जित्छु भन्ने नि कसैले नि राहाबले चाहिँ नि डिसिसन लिएर आयो। के भन्दैछ याद छ? म उनीहरूलाई बचाइदिन्छु, म उनीहरूलाई बचाइदिन्छु, म उनीहरूलाई बचाउँछु। अनि त्यो महिमाको कुरा चाहिँ बलिन्छ। त्यो विजय उनीहरूले पाउने विजयमा, प्रभुले ल्याउने विजयमा चाहिँ म पनि सामेल हुन चाहन्छु। राहाबको घराना चाहिँ बाँचे, तर अरू घराना चाहिँ नाश भएर गए। के आउँदै गरेको महिमामा नि तपाईँ बाँच्न सक्नुहुन्छ? प्रभुले आउँदै गरेको मुभमा या कष्ट पीडा, यो संसारको थुप्रो चेन्जेसहरू आउन लागेको छ मेरो प्रियहरू। थुप्रो प्रकारको ग्लोबली एउटा चेन्जहरू आउन लागेको छ चर्चभित्र। को चाहिँ स्ट्यान्ड गर्छ, को चाहिँ नाश हुन्छ त्यति बेला? को चाहिँ स्ट्यान्ड गर्छ, को चाहिँ स्ट्यान्ड गर्छ त्यति बेला? को चाहिँ उभिन्छ परिस्थितिको बिचमा, भनाइको बिचमा? है, फैसला गर्नु थाल्नुहुन्छ, तपाईँले राइट डिसिसन गर्नुहुन्छ। तपाईँलाई सिकाउने मान्छेहरू हुँदैन त्यति बेला, भन्ने मान्छेहरू नहोला। तर राहाबले नि जुन कुरालाई फैसला गरे नि, त्यसले चाहिँ जीवनको ढोकालाई परमेश्वरले खोलिदिनु भयो। आमेन, आमेन, आमेन। आज फैसला गर्ने मान्छेले चाहिँ त्यो कुरालाई गर्छ। मिकाको जीवनलाई हेरौँ। मिकाको जीवनले नि सही बोल्ने फैसला गरे। मिकाको जीवनलाई पनि नि शत्रुले नि गलत फैसला लिएर आउँदै थियो, गलत भर्डिक्ट लिएर आउँदैछ। तिमी पनि अरू अगमवक्ता जस्तै राजाको फेभरमा बोलिदिनु है। मिकाले के भने याद छ? दोस्रो राजाको किताब, पहिलो राजाको किताब 22 अध्यायको नि 14 पदमा मजाको कुरा नि मिकाले भनिदियो। पहिलो राजा 22को 14मा यसो लेख्छ, First King chapter 22 verse 14मा यसो लेखेको छ, तर मिकाले भने, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्छु, परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही मात्र म बोल्नेछु। परमप्रभुले जे भन्नुहुन्छ, उसको डिसिसन चाहिँ के छ याद छ? परमेश्वरले जे भन्नुहुन्छ म त्यही कुरा बोल्छु, परमेश्वरले जे कुरा गर्नुहुन्छ म त्यही कुरा मान्छु। उसको जीवनको फैसला हो यो चाहिँ।
उसको जीवनको फैसला चाहिँ यो थियो। त्योभन्दा माथि के भन्दैछ याद छ? त्यो कप्तानले भन्दैछ, अरू अगमवक्ताहरूले नि राजाले जित्छ भन्ने कुरालाई भन्दैछ, तपाईँले पनि नि उनीहरूसँगै नलाग्नुहोस्, उनीहरूको बोली नबोल्नुहोस्। तर उसले फैसला गर्दैछ, उसले फैसला गर्दैछ, परमेश्वरले जे भन्नुहुन्छ म त्यो कुरा गर्छु। के यो पुस्तामा यस्ता व्यक्तिहरू छ जसले चाहिँ नि परमेश्वरले जे भन्नुहुन्छ म त्यही कुरा गर्छु? यति बेला परमेश्वरले जे भन्नुहुन्छ, ओ जवानहरू यहाँ आएर, यहाँ आएर मलाई परमेश्वरले जे भन्नुहुन्छ म त्यो कुरा फैसला गर्छु। मलाई जे लाग्यो म त्यसको होइन, मलाई जे खानु मन लाग्यो त्यसको फैसला होइन, तर परमेश्वरले जे कुरा गर्न लाउनुहुन्छ म त्यसको फैसला गर्छु। आज नि राम्रो सुनिराख, मतुहरू, ड्रग एडिक्टहरू, पाप गरिरहने मान्छेहरू, म एड्रेसै गरेर भन्छु यिनीहरूलाई। तपाईँले माया देखाएन होला, मतुलाई मतु नभएर के भन्नु, प्रचारक भन्नु? हजुर, बेबिचारीलाई बेबिचारी नभनेर के भन्नु, ट्यालेन्टेड केटा भन्नु? जे छ म त्यही भन्दैछु। सुन्नुहोस्, मान्छे नि खाने कुराले मर्छ, खानुमा नि मान्छेको जीवन विनाश हुन्छ। भात खुवाइले, ड्रग्स खुवाइले, रक्सी पियाइले नाश हुन्छ खानेकुराले। तर नि खानेकुरामा नि औ केटा हो, यहाँ खानेहरू छ र म तिमीहरूलाई भन्दैछु, राम्रो सुनिराख, चेन्ज ल्याउनु सक्छ। हिच्चु बानीदेखि नि चेन्ज ल्याउनु सक्छ, अशुद्ध थोकदेखि नि चेन्ज हुन सक्छ। सजिलो छ। खाने अफर आउँदाखेरि पनि नो भन्नु सक्छ। कसले सकेको छ? दानियलले। दानियलको अगाडि नै खानेकुरा आयो। पल्टो त दानियल 1:8, दानियल 1:8, दानियल 1:8। तर दानियलले राजकीय भोजन र दाखमत खाएर आफूलाई अशुद्ध नपार्ने निर्णय गरे र तिनले यसरी आफूलाई अशुद्ध नपार्न प्रमुख अधिकृतहरूसँग अनुमति मागे। सुन्नुहोस्, दानियललाई थाहा थियो यो भोजन चाहिँ दामी छ राजाको स्ट्यान्डर्डको, तर यहाँ त्यो भोजन चाहिँ नि दागोनको मूर्तिको अगाडि चढाएको हो, प्रसाद हो। उसले फैसला गर्यो अशुद्ध कुरा खाएर नि आफूलाई अपवित्र नपार्ने। औ जमानाहरू, कतिजना अशुद्ध कुरा खाएर नि आफूलाई अपवित्र नपार्ने फैसला गर्ने। मलाई हात नदेखाऊ अहिले, अझ फैसला गर, मलाई थाहा छ है, फैसला गर। अशुद्ध थोक खाएर नि आफूलाई फैसला गर्ने। म त के हुन्छ हुन्छ, म सुन्छु नि यहाँनिर मत्तुर आउँछ मलाई ओभर हँसाउँछ, अनि हाँस्छु पनि, मजा पनि लाग्छ, एकछिन फन टाइम हुन्छ मलाई कोही कोही बेला। अनि भन्छ कसरी खाएको, के हुन्छ मान्छे, म खाएपछि खाएको खाएकै हुन्छु खाएको। मैले कहिले सुनिनँ। म पानी पिएपछि पिएको पिएकै हुन्छु, चिया पिएपछि म पिएकै पिएकै, मैले कहिले सुनेको छुइनँ त्यस्तो। फेरि भात खाएपछि आज म त खाएको खाएको दुई डेक्ची खाइसकेको छु। तर रक्सी चाहिँ कुनै कति लिटर खाइसकेको अरे बिहानदेखि बेलुकासम्म। इन्ट्रेस्टिङ। सुन्नुहोस् मेरो प्रियहरू, फैसला चाहिँ के हो याद छ? शुद्ध र अशुद्धको फरक हुन्छ, भेद आउन पर्यो। अशुद्ध कुरालाई छुँदिन, अशुद्ध कुरालाई खाँदिन। त्यसले नि मान्छेको जीवनमा फरक पार्न सक्छ। आमेन, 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 आमेन। अशुद्ध कुरालाई खाँदिन, अशुद्ध कुरालाई छुँदिन भन्ने मान्छे नि फरक हुन्छ अब। तर जहिले पनि अशुद्ध कुराको पछाडि कुद्ने मान्छे चाहिँ नि आज सुनिरहेको, अनलाइनमा नि हेरिरहेको होला, मत्तुहरू है, च्यापेहरू है, धुवा उडाउनेहरू, सुनिरहेका मत्तुहरू। चर्चले त भन्नु सक्दैन, डराउँछ। म तिमीहरूलाई आज क्लियर कट भन्छु, तिमीहरूको चाहिँ स्वर्गको राज्यको हकवाला हुँदैन। त्यो चाहिँ डरलाग्दो कुरा हो। मतवालाहरू स्वर्ग राज्यको हकवाला हुँदैन भनेको छ, हुँदैन भनेको छ है। सङ्गति आयो, ताइत हाल्यो, टाइम वेस्ट मात्रै हो, जाँदैन स्वर्ग चाहिँ। बाइबलको भर चाहियो, भरे मलाई भेट्नु। सुन, यो टाइम चाहिँ नि पवित्र जीवन जिउँछु भन्ने पनि फैसला हो। आमेन। यो डिसिसन हो, म पवित्र जीवन जिउँछु भन्ने डिसिसन हो मेरो प्रियहरू। यदि नि तपाईँ जिउँछु भने पनि नि कुनै शैतानिक शक्ति छैन तपाईँलाई अपवित्र पार्ने। यो चाहिँ तपाईँको जीवनको फैसला। तपाईँ जब उभिनुहुन्छ नि, तपाईँले जित्छ मेरो प्रियहरू, तपाईँले जित्छ। आज त हामी त यहाँ खाने र पिउनेमा पो लडिरहेको छौँ, फैसला गर्नै नसकेको। तर हाम्रो फैसला चाहिँ के हुनु पर्थ्यो? अब नेक्स्ट लेभलमा छिर्दैछु म है। त्यो त तल्लो लेभलको कुरा गर्दै थिएँ, माथिल्लो लेभल। मेरो फैसला चाहिँ नि महिमाको कुरालाई यस पृथ्वीमा ल्याउने हुनुपर्छ। मेरो फैसला चाहिँ नि म येशू ख्रीष्टसँग सँगसँगै हिँड्ने, आत्माको कुरालाई सुन्ने, आत्माको कुरालाई बोल्ने मेरो फैसला हुनुपर्छ। मेरो फैसला चाहिँ नि आत्माले जे कुरा गर्नुहुन्छ यो ऋतुमा त्यो कुरा गर्ने मेरो फैसला हुनुपर्छ। मेरो फैसला चाहिँ नि पवित्र आत्माको इच्छा के छ त्यो कुरा जानिकन मैले घोषणा गर्ने मेरो फैसला हुनुपर्छ। जुन दिन मैले त्यो कुरालाई फैसला गर्छु नि, कुनै कुराले रोक्न सक्दैन, कुनै कुराले रोक्न सक्दैन, कुनै कुराले रोक्न सक्दैन। पावलको जीवनलाई नि हेऱ्यो भनेदेखिलाई नि त्यो मान्छेले फैसला गरे, कष्ट होस्, पीडा होस्, जेल होस्, कुटाइ होस्, उसको जेल र नि कुटाइले नि उसको जीवनको नि उसले फैसलालाई चेन्ज गरेन। परिस्थितिले उसलाई रोक्न सकेन पावललाई। पावलको जर्नीमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि पावल मात्र त्यो मान्छे हो जसले यीशु प्रभुभन्दा बेसी कोर्रा पाएको, यीशु प्रभुभन्दा बेसी कुटाइ खाएको पावलले। तर पावलले नि एउटा फैसला गर्यो, जस्तै बाधा किन नहोस्, जस्तै कठिन कुरा किन नहोस्, मलाई स्वीकार गरोस् र मलाई इन्कार गरोस्, म फैसला गर्छु उहाँको राज्य ल्याउने, म फैसला गर्छु उहाँको राज्य ल्याउने, म फैसला गर्छु उहाँको राज्य ल्याउने, म फैसला गर्छु उहाँको वचनलाई बोल्ने, म फैसला गर्छु मेरो जीवनको गवाईलाई ठिक राख्ने। यदि आज तपाईँको जीवनको यो कुरा हो भनेदेखिलाई तपाईँलाई कुनै शत्रुले तपाईँको जीवनलाई रोक्न सक्दैन। किन पावललाई रोक्न सकेन? यसकारण त पावलले दोस्रो तिमोथी 4:6 शक्तिशाली कुरालाई भने, मेरो विदाईको बेला आएको छ, मैले असल लडन्त लडेको छु, मैले दौड सिधाएको छु, मेरो विश्वासलाई मैले थामिराखेको छु। यो मान्छेले नि गवाईले दिन सके। किन याद छ? उसको फैसलाले नि उसलाई विजयलाई घोषणा गर्ने ठाउँमा लिएर आए। आमेन, आमेन। योना, बिलोभेड वान, त्यो योनाको कुरा गर्दैछु, चेला योनाको, जुन योना चाहिँ नि पत्मसको नि कैद भए, काला पानीको सजाय आइल्यान्डमा। उसको फैसला के याद छ? मान्छेदेखि म टाढा हुँ, तर म प्रभुसँग चाहिँ नजिक हुन चाहन्छु। त्यो फैसला नि उसलाई कहाँनिर लिएर आउँदछ? माल्टाको त्यो आइल्यान्डबाट नि उसले नि प्रकाशित वाक्यलाई नि लेख्ने क्षमता, त्यो शक्ति नि, त्यो दर्शनको कुराहरूलाई देख्दैछ। के तपाईँको जीवनको फैसलाले नि स्वर्ग उग्रेको ठाउँमा लिएर आउँदैछ आज? के तपाईँको जीवनको फैसलाले नि प्रभुको महिमाको कुरा हुने ठाउँमा तपाईँको जीवनलाई लिएर आउँदैछ? के तपाईँको जीवनको फैसलाले नि तपाईँको जीवनलाई नि त्यहाँनिर लिएर आउँदैछ जसको तपाईँको जीवनबाट मान्छेहरू निको हुँदैछ? के तपाईँको जीवनको फैसलाले त्यो ठाउँमा लिएर आउँदैछ जसले चाहिँ मानिसहरूको धुइरोको धुइरो तपाईँलाई पछ्याउन निम्ति, प्रभुको वचन सुन्नको निम्ति खोजेर आउँदैछ? के तपाईँको फैसला चाहिँ तपाईँलाई प्रभुदेखि टाढो लाँदैछ? के तपाईँको फैसलाले तपाईँको मान्छेदेखि नि आइसोलेसन, लुक्ने व्यक्ति तपाईँलाई बनाउँदैछ? अझ तपाईँलाई यो कुरा भनिदिउँ, शैतानले चाहिँ लुक्ने बनाउँछ, सही फैसलाले चाहिँ तपाईँलाई प्रभुको नि नजिकमा लिएर आउँछ। आमेन, आमेन, आमेन। केही नहुँदाखेरि पनि मैले अस्तिको सन्डे प्रचार गर्दै थिएँ, विधवाले नि ताँबाको दुईटा कोइन लिएर आयो, अनि उसले नि त्यो दान पेटीमा हाल्दैछ। प्रभुले हेरिरहेको छ। प्रभुले के भने याद छ? हेर, त्यो विधवाले त आफ्नो जीविका नै दिइहाल्यो, उसले आफ्नो जीवनमा भएको सबै कुराहरूबाट नि प्रभुलाई आदर गर्छु भन्ने फैसला छ भित्र, जो उसको जीवनमा छैन पनि, जो उसको जीवनमा छैन तर पनि उसको जीवनका लागि त्यो प्रेसियस हो। दुई माइट तर नि दुई सिक्का नि, ताँबाको सिक्का नि प्रभुलाई दिनु निम्ति तयारी छ। अनि प्रभुले यो कुरा भन्नुभयो, उसले चाहिँ सबैभन्दा बेसी दियो, उसले चाहिँ सबैभन्दा बेसी दियो, उसले चाहिँ सबैभन्दा बेसी दियो। अनि चेलाहरूलाई प्रभुले भन्न थाल्नुभयो, अरूले त आफ्नो भएको प्रशस्तिबाट दिएको हो, तर उसको जीवनमा त नभएको कुरालाई दियो। फैसला, त्यो चाहिँ निर्णय हो मेरो प्रियहरू, त्यो चाहिँ निर्णय हो। तपाईँको जीवन दिनुको लागि, मैले पैसा दिनुको लागि मात्र भन्न चाहेको होइन, तर जीवनको सबै कुरा प्रभुलाई दिनको निम्ति नि कसैले कसैको मोटिभेसनले सक्दैन, कसैको उत्साहले सक्दैन। मेरो प्रियहरू, जुन दिन तपाईँ आफैले फैसला गर्नुहुन्छ, प्रभु म अगाडि बढ्छु, म दिन्छु मेरो जीवन तपाईँलाई, म दिन्छु, म राख्दिनँ मेरो जीवनको कुनै कुरा पनि, मेरो जीवनको कुनै भाग पनि राख्दिनँ तपाईँलाई नदिकन। जुन ठाउँमा म जिउँदैछु म त्यो भाग पनि आज तपाईँको निम्ति खोलिदिन्छु। म तपाईँलाई त्यहाँनिर आउन दिन्छु प्रभु, म तपाईँलाई दिन्छु। त्यो भन्ने मान्छेलाई चाहिँ कुनै कुराले रोक्दैन। त्यो जब त्यो मान्छेले बोल्न थाल्छ नि, जुन मान्छेले चाहिँ फैसला गर्छ मेरो प्रभुलाई चाहिँ म कहिले पनि होच्याउँदिनँ, मेरो प्रभुलाई चाहिँ म सबैभन्दा माथि उचाल्ने फैसला गर्छु। म दानियलको नि 3 अध्यायमा आइपुगेँ, नपल्टाउन सुन्नुहोस्। दानियलको 3 अध्यायमा नि शद्रक मेशक अबेदनगोले नि नबूकदनेजर राजाको सुनको मूर्तिलाई नि ढोक्ने इन्कार गर्दैछ। उनीहरूले फैसला गर्यो, राजाको एगेन्स्टमा म जान्छु, म मूर्तिलाई ढोक्दिनँ, म आइडल वर्सिपर बनिँदिनँ। आगोको भट्टीमा हाल्ने नि उड्दैछ, तर नि एगेन्स्ट the ल यो मान्छेहरू उभिए। राजाले बोलाउँदैछ, तिमीहरू नै हो आज्ञा उल्लङ्घन गर्ने? उनीहरूले भन्दैछ हो राजा, म तपाईँको मूर्तिलाई ढोक्दिनँ। राजाको अगाडि ट्रुथ बोल्ने आँट गरे, फैसला गरे। के यो पुस्तामा छ? के यो पुस्तामा छ? के पुस्तामा यस्ता आँट्ने मान्छेहरू छ? के यो पुस्तामा यस्ता मान्छेहरू छ ट्रुथ बोल्ने? के यस्तो पुस्तामा छ प्रभुको वचनलाई तल नलडाउने? के यो पुस्तामा यस्ता मान्छेहरू छ वचनलाई नि कम्प्रोमाइज नगर्ने? के यो पुस्तामा यस्तो मान्छेहरू छ जस्तो विपत्ति अनि परिस्थिति आउँदाखेरि पनि नि सत्यलाई नि बोल्छु भन्ने फैसला गर्ने मान्छेहरू छ? प्रभुले त्यो मान्छेलाई खोज्दै हुनुहुन्छ, घटुवाहरूलाई होइन, प्रभुले छलीहरूलाई होइन, आकानहरू जस्तो छली मान्छेलाई होइन, ठिक्क पार्ने ग्रुपमा छ तर नि त्यही ग्रुपलाई नि विपत्ति ल्याउने मान्छेहरूलाई होइन। क्लियर कट राम्रो सुनिराख। प्रभुले त्यो मान्छेलाई खोज्दै हुनुहुन्छ। प्रभु म तपाईँको नाउँलाई चाहिँ कुनै भन्दा होच्याउँदिनँ। बाइबल यो कुरा भनेको थियो, तैँले कुनै आकृति नबनाउनु, तैँले कुनै मूर्तिलाई दण्डवत नगर्नु। म परमेश्वर चाहिँ डाही गर्ने परमेश्वर। शद्रक मेशक अबेदनगोलाई त्यो वचन याद थियो। अनि उनीहरूले के भन्दैछ याद छ? मैले दण्डवत गर्ने चाहिँ एउटै कुरालाई मात्रै हो, मेरो जीवित येशू ख्रीष्टलाई। अरूको अगाडि चाहिँ म झुक्दिनँ, म अरू कुरालाई चाहिँ दण्डवत गर्दिनँ, अरू कुरालाई चाहिँ म वर्सिप गर्दिनँ। अझ कुन चाहिँ कुरालाई वर्सिप गर्दै हुनुहुन्छ मेरो प्रियहरू? त्यो अर्को डाइमेन्सन चाहिँ यदि बोल्यो भने तर सट्टै तपाईँलाई रिमाइन्ड गराउन चाहन्छु, केलाई वर्सिप गर्दै हुनुहुन्छ? के तपाईँको एचिभमेन्टलाई वर्सिप गर्दै हुनुहुन्छ? तपाईँको पोस्ट एन्ड पोजिसनलाई वर्सिप गर्दै हुनुहुन्छ? तपाईँको धनलाई वर्सिप गर्दै हुनुहुन्छ? केलाई चाहिँ? के मान्छेले दिएको कुरालाई, मान्छेले दिएको सम्मानमा तपाईँ नाकत्र बनाएर बस्नु भएको चेयरलाई देखेर या प्रभुको अगाडि नि त्यो कुरालाई नि लात मारिकन प्रभुलाई भन्न सक्नुहुन्छ, प्रभु मलाई यो कुरा चाहेको होइन, म चाहिँ एउटै कुरालाई मात्र दण्ड गर्छु, त्यो चाहिँ तपाईँ। हामीलाई याद छ नबूकदनेजर राजाले नि हालिदियो आगोमा, तर आगोले उनीहरूलाई जलाउन सकेन। किन याद छ? आगोमा डढ्नु नडढ्नु नि फैसला चाहिँ अगाडि थियो पहिला डिसिसन चाहिँ। उनीहरूले ट्रुथमा उभिने स्ट्यान्ड गरे। झुट परालो जल्छ त्यो आगोमा, जल्छ त्यो आगोमा। एक्टिङ भुसो चढ्छ त्यो आगोमा। त्यो प्रियहरू, यो टाइम आइपुगेको छ। प्रभु पश्चाताप उभिन्छु, एनी कस्ट, एनी कस्ट। मेरो लाइफको बलिदान गर्नु पर्यो किन नपरोस्, तर प्रभु म तपाईँलाई डाउन हुन दिँदिनँ, म उभिन्छु। प्रभुले आफ्नो महिमा चाहिँ त्यो मान्छेको जीवनमा प्रकट गर्न सक्नुहुन्छ। उनीहरू चाहिँ नि टेस्टेड बाई फायर, आगोले जाँच गरेका मान्छेहरू। के आगोले जाँच गरेका मान्छेहरू हुनुहुन्छ तपाईँ? यत्रो यत्रो कुरामा लड्ने मान्छे, यत्रो यत्रो कुरामा नि तपाईँलाई नि तल झर्ने मान्छे, जो दो जवान थिए उनीहरू कम्प्रोमाइज गरे। उनीहरूले भनेन, राजाले हामीलाई गुण गरेको छ, गभर्नर बनाएको छ, ढोकिदिउँ त अलिकति, के हुन्छ हौ, संसारमा छ। कम्प्रोमाइज गरेन, तर फैसला गर्यो, मेरो परमेश्वरको वचन गरिन्छ। आज त्यो जेनेरेसन, जुन जेनेरेसन चाहिँ नि यत्रो वर्ष पर्खेको, यत्रो वर्ष प्रभुको महिमा यस पृथ्वीमा नि किन चाहिँ रहिरहेन? किन चाहिँ त्यो महिमाले नि मान्छेको जीवनलाई भरेन? आयो गयो, आयो गयो, आयो गयो, किन चाहिँ? किनभने मान्छेले नि सही कुरालाई फैसला नै गर्न सकेन। यदि यो जेनेरेसनमा त्यस्ता मान्छेहरू जन्मिन्छ, प्रभुलाई भन्छ, प्रभु नै, म तयार छु, म तयार छु, म तयार छु, म बलिदान हुन निम्ति तयारी छु, तर बाबु तपाईँको महिमालाई नै प्रकट गर्ने मान्छे बनिन्छु। यदि यो पुस्तामा यो भन्ने मान्छेलाई प्रभुले वास्तवमा खोज्दै हुनुहुन्छ, यदि त्यो मान्छे जन्मियो भने प्रभुले आफ्नो महिमालाई प्रकट गर्नुहुन्छ, आफ्नो महिमालाई प्रकट गर्नुहुन्छ। आगोको बिचमा डढेन त्यो मान्छेहरू। नबूकदनेस्सर राजा छक्क पर्दैछ, 3जना हालेकोमा 4जनालाई देख्दै।